लुङ्गा जय मसीह।
जय मसीह लुगा सेवारो।
तपाईँले यो डिजाइन गरिरहनु भएको छ यो फुलको, मलाई एकदम मन पर्यो। यो डिजाइन चाहिँ कहाँ सिक्नुभयो त तपाईँले? यति राम्रो हेर्नु त यहाँ यस्तो राम्रो देखेको छ।
धन्यवाद लुगा।
यो नीलकाँडाको पनि यति राम्रो डिजाइन यो हुने रहेछ भन्ने मैले सोचेको थिइनँ। मलाई यो देख्दाखेरि कतै कुनै रमाइलो फन पार्क हुँदी घुमेको जस्तो अनुभूति, त्यस्तो आभास हुन्छ। तपाईँले यो चाहिँ कहाँ सिक्नुभयो त यति राम्रो?
यो चाहिँ लुगा, यो नीलकाँडा, यो चाहिँ विशेष गरी पहेँलो हो है। यसलाई चाहिँ गोल्डेन नीलकाँडा भनेर पनि चिन्न सकिन्छ।
हजुर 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 हजुर
सुन जस्तो भनौँ न, यो तपाईँले यो माथि माथि हेर्दाखेरि सुन जस्तो देखिन्छ नि।
हजुर।
अनि यसलाई चाहिँ यो छाता जस्तो बनाउन सकिन्छ डिजाइनिङ।
यसको डिजाइन।
अनि यसलाई अहिले यो गोल हो, एउटा बल जस्तो बनाउन सकिन्छ।
हजुर हजुर
अनि यसलाई मन्दिर जस्तो बनाउन सकिन्छ, कुनै घर जस्तो बनाउन सकिन्छ।
हजुर हजुर।
अनि यसलाई पुरा त्यो गेट लुगा, गेट जस्तो पनि ठ्याक्कै बनाउन सकिन्छ।
ठ्याक्कै बनाउनु सकियो।
हजुर, बनाउन सकिन्छ लुगा।
यसको चाहिँ अझै बढ्ने क्षमता छ, त्यतिसम्म गेट नै हुने गरी पनि यसले बढ्न सक्छ।
यो जति लामो, अब जस्तो यसलाई अहिले मैले यो छाटकाट गरिराखेको छु, यसलाई कटिङ गरिरहेको छु।
हजुर
यसलाई अब यसरी बढाउँदै गयो भने तपाईँको जति बनाउँदै लानुहुन्छ त्यति नै चाहिँ यो सुन्दरता बढ्दै जाने हो।
हजुर
अनि तपाईँले कुन मोडलको बनाउने, तपाईँको चाहिँ छाता मोडलको बनाउने हो कि एउटा मन्दिर मोडल बनाउने हो कि एउटा गेटको मोडल बनाउने कि हो, होइन लुगा, यो बनाउन सकिन्छ लुगा।
हजुर हजुर। यो सब बनाउनु सकियो होइन?
हजुर हजुर।
अनि यहाँनिर वरिपरि यो मण्डलीको भवनको वरिपरि परिसरभित्रमा धेरै खालको फुलहरू रोपिराख्नु भएको छ, फुलको डिजाइनहरू छ यहाँभित्र। अनि यो सबै डिजाइन चाहिँ तपाईँद्वारा नै बनिएको हो कि कसो हो यो जति पनि देखिएका सामानहरू?
विशेष गरी लुगा यो चर्च, यो मण्डली अहिले जुन सेवाभित्र हामी छौँ नि, यसो वरिपरि चाहिँ धेरै प्रजातिका फुलहरू रोप्ने मैले एउटा सङ्कल्प गरेको छु।
हजुर हजुर हजुर
त्यसमाथि थप यो सेवाघरमा चर्चमा आउने सन्तगणहरू, सेवा सेवाहरूको धेरै उहाँहरूको पनि भूमिका छ।
हजुर
मैले चाहिँ के भनेको छु भने प्रत्येक जनहरूले चाहिँ सेवा गर्न आउँदाखेरि, शनिबारको दिन आउँदा चाहिँ यहाँ धेरै प्रजातिको फुलहरू रोप्नुपर्ने भएकोले एउटा एउटा फुल चाहिँ बोकेर आउनु भन्छु होइन।
हजुर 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 हजुर।
त्यो कार्य पनि भइराखेको छ। र यसलाई आकर्षक पार्नको लागि चाहिँ लुगा यो वरिपरि, चर्चको वरिपरि चाहिँ विविध प्रजातिको फुलहरू चाहिँ रोप्ने मैले सङ्कल्प गरेको छु लुगा।
ए त्यस्तो छ है।
हजुर।
अनि के के रोप्नु भएको छ त यो यसलाई सजाउन कति लाग्यो होला? अझै के के गर्ने योजना?
अहिले यसलाई तत्कालै।